विगतमा एकपटक गल्ती हुँदैमा फेल गरिने मोटरसाइकल स्कुटीको लाइसेन्सको लागि लिने ट्रायल परीक्षाको प्रक्रियामा परिमार्जन गरी सरकारले केही महिना पहिले सवारी चालक अनुमति पत्र सञ्चालन कार्यविधि 2077 लागू गरेको छ। यस सुधारिएको प्रक्रिया अनुसार ट्रायलको लागि निर्धारण गरिएको 100 पूर्णाङ्कलाई विभिन्न खण्ड खण्डमा खण्डीकरण गरी प्रत्येक खण्डको लागि केही नम्बर निर्धारण गरिएको हुन्छ। यसको लागि मैले एउटा छुट्टै भिडियो बनाएको छु। यदि तपाईले त्यो भिडियो हेर्न छुटाउनु भएको छ भने त्यस भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु, हेर्नुहोला। तर आजको भिडियो चाहिँ ट्रायलभन्दा पहिले लिने लिखित परीक्षाको सम्बन्धमा रहेको छ। सरकारले लिखित परीक्षामा सोधिने 500वटा वस्तुगत प्रश्न तथा उत्तर प्रकाशन गरेको छ। यही 500वटा प्रश्नहरूमध्येबाट नै अब उपरान्त लिने सबै लिखित परीक्षाहरूमा 20वटा प्रश्नहरू प्रति प्रश्न 5 अङ्क भारको गरी 100 पूर्णाङ्कको लिखित परीक्षा सञ्चालन हुनेछ। सो लिखित परीक्षाबाट परीक्षार्थीले 30 मिनटको समयमा 70 अङ्क वा सोभन्दा बढी अङ्क प्राप्त गर्न सके परीक्षार्थी पास भएको घोषणा गरिनेछ। आजको भिडियो यही 500वटा मध्येबाट सुरुको 100वटा प्रश्नहरू तथा तिनको जवाबको सम्बन्धमा बनाउँदैछु। परीक्षामा सोधिने प्रश्नहरूलाई विभिन्न वर्गमा विभाजन गरिएको छ, जस्तै 1 नम्बरमा सवारी सञ्चालन सम्बन्धी ज्ञान, 2 नम्बरमा सवारी ऐन नियम सम्बन्धी ज्ञान, 3 नम्बरमा सवारी साधनको प्राविधिक तथा यान्त्रिक ज्ञान, 4 नम्बरमा वातावरण प्रदूषण सम्बन्धी ज्ञान, 5 नम्बरमा दुर्घटना सचेतना सम्बन्धी ज्ञान र 6 नम्बरमा ट्राफिक सङ्केत सम्बन्धी ज्ञानको बारेमा रहनेछ। तसर्थ थप यस्तै र यसको बाँकी प्रश्नहरू सम्मिलितको भिडियो चाहनुहुन्छ भने यो भिडियोमा धेरैभन्दा धेरै लाइक गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि कमेन्ट पनि गर्नुहोला। अब लागौँ भिडियोतर्फ। पहिलो प्रश्न, जेब्रा क्रसिङ के का लागि प्रयोग गरिन्छ? क उभिन, ख पैदल यात्रीले बाटो काट्न, ग गाडी रोक्न, घ गाडी कुदाउन। यसको सही उत्तर हो ख पैदल यात्रीले बाटो काट्न। 2 नम्बरको प्रश्न, बढी उकालोमा सवारी साधन चलाउँदा कुन गियरमा चलाउनु पर्दछ? क 1 गियरमा, ख 2 गियरमा, ग 3 गियरमा, घ 4 गियरमा। यसको सही उत्तर हो क 1 गियरमा। 3 नम्बरको प्रश्न, ओभरटेक गर्दा कुन साइडबाट ओभरटेक गर्नुपर्छ? क बायाँ साइडबाट, ख दायाँ साइडबाट, ग दुवै साइडबाट, घ माथिका सबै। यसको सही उत्तर हो ख दायाँ साइडबाट। 4 नम्बरको प्रश्न, निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो? क हिफाजतका साथ सवारी चलाउने, ख ट्राफिक नियम पालना गर्ने, ग निषेधित कार्य गर्ने र घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। अर्को प्रश्न, 5 नम्बरको प्रश्न, गुडिरहेको मोटरसाइकललाई एक्कासी रोक्नु पर्यो भने के गर्नुपर्छ? क दुवै ब्रेकलाई एकैपटक थिच्ने, ख पछाडिको ब्रेक बेसरी थिच्ने, ग इन्जिन अफ गर्ने, घ गियर डाउन गर्ने। यसको सही उत्तर हो क दुवै ब्रेकलाई एकैपटक थिच्ने। 6 नम्बरको प्रश्न, मोटरसाइकल दर्ता गर्ने निकाय कुन हो? क यातायात व्यवस्था विभाग, ख जिल्ला प्रशासन कार्यालय, ग यातायात व्यवस्था कार्यालय, घ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय। यसको सही उत्तर हो ग यातायात व्यवस्था कार्यालय। 7 नम्बरको प्रश्न, इम्बोस नम्बर प्लेट बिग्रेमा के गर्नुपर्दछ? क वर्कसप गई फेर्ने, ख बिग्रेको मर्मत गरी आफैले फेर्ने, ग यातायात व्यवस्था कार्यालयमा निवेदन दिने, घ माथिका सबै। यसको सही उत्तर हो ग यातायात व्यवस्था कार्यालयमा गई निवेदन दिने। 8 नम्बरको प्रश्न, इम्बोस नम्बर प्लेट भनेको के हो? क प्लेटमा इनामेलले लेखिएको, ख प्लेटमा खाल्डो पारी अक्षर र अङ्क लेखेको, ग प्लेटमा उठाएर अक्षर र अङ्क लेखेको, घ माथिका कुनै पनि होइनन्। यसको सही उत्तर हो ग प्लेटमा उठाएर अक्षर र अङ्क लेखेको। 9 नम्बरको प्रश्न, रातको समयमा गाडी पार्क गर्दा बालिने लाइट कुन हो? क हेडलाइट, ख साइड लाइट, ग पार्किङ लाइट, घ इमर्जेन्सी लाइट। यसको सही उत्तर हो ग पार्किङ लाइट। 10 नम्बरको प्रश्न, सवारी चालक अनुमति पत्र लिन कस्तो फारम भर्नुपर्छ? क हस्तलिखित फारम, ख अनलाइन फारम, ग क र ख दुवै, घ निश्चित नियम छैन। यसको सही उत्तर हो ख अनलाइन फारम। 11 नम्बरको प्रश्न, निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो? क गाडी भाडा उठाउने, ख सडक सफाई गर्ने, ग कन्डिसन चेक गरेर गाडी चलाउने, घ कुनै पनि होइनन्। यसको सही उत्तर हो ग कन्डिसन चेक गरेर गाडी चलाउने। 12 नम्बरको प्रश्न, ड्राइभिङ प्रशिक्षण केन्द्रको कार्य तलका मध्ये कुन हो? क लाइसेन्स फारम भर्न सहयोग गर्ने, ख लाइसेन्स फारम दर्ता गराइदिने, ग ट्रायल परीक्षा सिकाउने, घ सवारी चलाउन प्रशिक्षण दिने। यसको सही उत्तर हो घ सवारी चलाउन प्रशिक्षण दिने। 13 नम्बरको प्रश्न, कुन अवस्थामा सवारी साधन चलाउनु हुँदैन? क मादक पदार्थ सेवन गरेको अवस्थामा, ख कलर छुट्याउन नसक्ने अवस्थामा, ग क र ख दुवै, घ कुनै पनि होइनन्। यसको सही उत्तर हो ग क र ख दुवै। 14 नम्बरको प्रश्न, सडक पार गर्दा कसलाई प्राथमिकता दिनुपर्छ? क स्कुले विद्यार्थीलाई, ख शारीरिक अपाङ्गता भएको व्यक्तिलाई, ग बुढाबुढीलाई, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 15 नम्बरको प्रश्न, ओभरटेक गर्न गाडीको सवारीलाई कसरी सङ्केत दिनुपर्छ? क हेडलाइट बालेर, ख हर्न बजाएर, ग साइड लाइट बालेर, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 16 नम्बरको प्रश्न, पैदल यात्रीले कुन कुन स्थानबाट बाटो काट्नु पर्दछ? क जेब्रा क्रसिङ, ख सबवे, ग आकाशे पुल, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। अर्को 17 नम्बरको प्रश्न, सहरी इलाकामा सवारी चलाउँदा के गर्नुपर्दछ? क गति सीमित गर्नुपर्दछ, ख गति बढाउनु पर्दछ, ग सवारी रोक्नु पर्दछ, घ कुनै पनि होइन। यसको सही उत्तर हो क गति सीमित गर्नुपर्दछ। 18 नम्बरको प्रश्न, आपतकालीन सवारी कुन हो? क सेतो नम्बर प्लेटका सबै सवारी, ख कूटनीतिक सवारी, ग सब वाहन दमकल र एम्बुलेन्स, घ हरियो नम्बर प्लेटका सवारी। यसको सही उत्तर हो ग सब वाहन दमकल र एम्बुलेन्स। 19 नम्बरको प्रश्न, आफ्नो सवारीभन्दा पछाडिको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नुपर्दछ? क गति बढाउने, ख हर्न बजाउने, ग साइड दिने, साइड नदिने, घ स्लो गरी साइड दिने। यसको सही उत्तर हो घ स्लो गरी साइड दिने। 20 नम्बरको प्रश्न, जेब्रा क्रसिङको रेखाङ्कन कुन कुन रङले गरिएको हुन्छ? क सेतो र कालो, ख पहेँलो र सेतो, ग कालो र पहेँलो, घ पहेँलो र निलो। यसको सही उत्तर हो क सेतो र कालो। 21 नम्बरको प्रश्न, टर्निङमा गाडी चलाउँदा कसरी चलाउनु पर्दछ? क सकभर लो गियरमा चलाउने, ख स्पिड कम गर्ने, ग टर्निङ अगाडि नै 2-3 पटक हर्न बजाउने, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 22 नम्बरको प्रश्न, सवारी साधन दायाँ मोड्दा के गर्नुपर्दछ? क बायाँ साइड लाइट दिई मोड्ने, ख हेडलाइट बाली मोड्ने, ग दायाँ साइड लाइट दिई मोड्ने, घ माथिका कुनै पनि होइनन्। यसको सही उत्तर हो ग दायाँ साइड लाइट दिई मोड्ने। 23 नम्बरको प्रश्न, साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नुपर्दछ? क स्पिडमा गाडी ल्याएर बस्ने, ख मेन रोडको बिचमा गाडी रोक्ने, ग सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने, घ सिग्नल नदिई पस्ने। यसको सही उत्तर हो सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने। 24 नम्बरको प्रश्न, लुकिङ ग्लास कुन समयमा हेर्नुपर्दछ? क ओभरटेक गर्दा मात्र हेर्ने, ख ब्याक गर्दा मात्र हेर्ने, ग दायाँ अथवा बायाँ मोड्दा मात्र हेर्ने, घ माथिका सबै अवस्थामा हेर्ने। यसको सही उत्तर हो घ माथिका सबै अवस्थामा हेर्ने। 25 नम्बरको प्रश्न, कस्तो क्षेत्रमा हर्न बजाउनु हुँदैन? क मूल सडकमा, ख ट्राफिक जाम भएको अवस्थामा, ग विद्यालय र अस्पताल नजिक, घ नारा जुलुस भएको ठाउँमा। यसको सही उत्तर हो ग विद्यालय र अस्पताल नजिक। 26 नम्बरको प्रश्न, मोटरसाइकल चलाउँदा टाउको बचाउने मुख्य उपाय के हो? क बिस्तारै चलाउने, ख क्याप लगाउने, ग ओभरटेक नगर्ने, घ हेलमेट लगाउने। यसको सही उत्तर हो घ हेलमेट लगाउने। 27 नम्बरको प्रश्न, पानी परेको बखत सवारी चलाउँदा के कुरामा विशेष ध्यान दिनुपर्दछ? क चक्का चिप्लिने, ख ब्रेक नलाग्ने, ग पाइदल यात्रुलाई हिलो छ्यापिने, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 28 नम्बरको प्रश्न, आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा हुन्छ? क ब्रेक लाइटबाट, ख चालकको इसाराबाट, ग साइलेन्सरमा धुवाँ कम भएबाट, घ कुनै पनि होइन। यसको सही उत्तर हो क ब्रेक लाइटबाट। 29 नम्बरको प्रश्न, दुई पाङ्ग्रे सवारी साधनमा कतिजनासम्म यात्रा गर्न मिल्छ? क एकजनासम्म, ख दुईजनासम्म, ग तीनजना, घ सङ्ख्या तोकिएको छैन। यसको सही उत्तर हो ख 2 जना। 30 नम्बरको प्रश्न, कस्तो अवस्थामा ओभरटेक गर्नु हुँदैन? क जेब्रा क्रसिङमा, ख अगाडिको गाडीले ओभरटेक गरिरहेको अवस्थामा, ग कुहिरो लागेको अवस्थामा, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। अर्को 31 नम्बरको प्रश्न, मोटरसाइकल चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनुपर्दछ? क सवारीको अवस्था हेर्ने, ख इन्धन कति छ भनेर चेक गर्ने, ग क्लच र एक्सिलेटरको अवस्था चेक गर्ने, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। अर्को प्रश्न, विद्यालय तथा अस्पताल अगाडि सवारी चलाउँदा के गर्नु हुँदैन? क हर्न बजाउनु हुँदैन, ख तीव्र गतिमा सवारी चलाउनु हुँदैन, ग ओभरटेक गर्नु हुँदैन, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 33 नम्बरको प्रश्न, वर्गाकार ट्राफिक चिन्हले के जनाउँछ? क सूचनामूलक, ख सचेतनामूलक, ग प्रतिबन्धात्मक, घ माथिका सबै। यसको सही उत्तर हो क सूचनामूलक। 34 नम्बरको प्रश्न, रातको समयमा ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनुपर्छ? 34 नम्बरको प्रश्न उत्तर क हेडलाइट हाई र डिम गरेर, इन्डिकेटर बालेर, ग इन्जिन रेस गरेर, घ माथिका सबै। यसको सही उत्तर हो क हेडलाइट हाई र डिम गरेर। 35 नम्बरको प्रश्न, गोलो घुम्तीमा कताबाट आउने सवारी साधनलाई पहिलो प्राथमिकता दिनुपर्दछ? क दायाँबाट आउनेलाई, ख बायाँबाट आउनेलाई, ग पछाडिबाट आउनेलाई, घ माथिका कुनै पनि होइनन्। यसको सही उत्तर हो क दायाँबाट आउनेलाई। लेन अनुशासन भनेको के हो? क जेब्रा क्रसिङमा रोक्ने, ख आफ्नो लेनबाट मात्र सवारी चलाउने, ग रातो बत्तीमा रोक्ने, घ मादक पदार्थ सेवन नगर्ने। यसको सही उत्तर हो ख आफ्नो लेनबाट मात्र सवारी चलाउने। 37 नम्बरको प्रश्न, कुन कुन सवारीमा गति सीमित हुँदैन? क दमकल, एम्बुलेन्स र विशिष्ट सवारीमा, ख पर्यटक सेवाको सवारीमा, ग रातो नम्बर प्लेटका सवारीमा, घ कूटनीतिक सवारीमा। यसको सही उत्तर हो क दमकल, एम्बुलेन्स र विशिष्ट सवारीमा। 38 नम्बरको प्रश्न, फुटपाथ किन बनाइएको हो? क जाम भएमा मोटरसाइकल कुदाउन, ख छेउछाउका घर पसलहरू जोगाउन, ग पैदल यात्री हिँड्न, घ निर्माण सामग्री राख्न। यसको सही उत्तर हो ग पैदल यात्री हिँड्न। 39 नम्बरको प्रश्न, ट्राफिक प्रहरीले गल्ती देखाई सवारीलाई रोकेमा कस्तो व्यवहार गर्नुपर्दछ? क गल्ती छैन भन्ने जिद्दी गर्ने, ख ट्राफिक प्रहरीलाई छलेर भाग्ने, ग नम्रतापूर्वक गल्ती महसुस गर्ने, घ गाडी छोडेर भाग्ने। यसको सही उत्तर हो ग नम्रतापूर्वक गल्ती महसुस गर्ने। 40 नम्बरको प्रश्न, सडकको रेखाङ्कन कुन कुन रङको प्रयोगबाट गरिन्छ? क सेतो र पहेँलो, ख हरियो र पहेँलो, ग निलो र रातो, घ कालो र पहेँलो। यसको सही उत्तर हो क सेतो र पहेँलो। 41 नम्बरको प्रश्न, साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नु हुँदैन? क सवारी साधन गति बढाउन, ख मेन रोडको बिचमा गाडी रोक्न, ग सिग्नल नदिई प्रवेश गर्न, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 42 नम्बरको प्रश्न, अग्नि नियन्त्रक यन्त्र भनेको के हो? क इन्जिन चिसो पार्न प्रयोग गरिने, ख जाडोमा पाटपूर्जा हिट गर्न प्रयोग गरिने, ग आगो बाल्न प्रयोग गरिने, घ आगो निभाउन प्रयोग गरिने यन्त्र। यसको सही उत्तर हो घ आगो निभाउन प्रयोग गरिने यन्त्र। 43 नम्बरको प्रश्न, मोटरसाइकल हाँकिरहेको बेला मोबाइलको घन्टी लगातार बज्यो भने के गर्नुहुन्छ? क सुरक्षित तवरले किनारामा साइड लगाई फोन उठाउँछु र कुरा गर्छु, ख किनारामा साइड लगाई फोन उठाउँछु र हेलमेटले मोबाइल च्यापी कुरा गर्दै हिँड्छु, ग सडकमै रोकेर फोन उठाउँछु र कुरा सकेपछि फेरि हाँक्छु, घ आवश्यकता अनुसार माथिको सबै गर्छु। यसको सही उत्तर हो क सुरक्षित तवरले किनारामा साइड लगाई फोन उठाउँछु र रोकिएर कुरा गर्छु। 44 नम्बरको प्रश्न, तपाईँको सवारी पछाडि एम्बुलेन्स आएमा के गर्नुहुन्छ? क गाडी रोक्ने, ख साइड दिने, ग स्पिड बढाउने, घ ओभरटेक गर्ने। यसको सही उत्तर हो ख साइड दिने। 45 नम्बर, सवारी चलाउँदा के गर्नु हुँदैन? क मोबाइलमा कुरा गर्नु हुँदैन, ख मादक पदार्थ सेवन गर्नु हुँदैन, ग जथाभावी ओभरटेक गर्नु हुँदैन, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 46 नम्बरको प्रश्न, नेपालमा सबैभन्दा बढी दर्ता भएको सवारी साधन कुन हो? क कार, ख बस, ग मोटरसाइकल, घ ई रिक्सा। यसको सही उत्तर हो ग मोटरसाइकल। 47 नम्बरको प्रश्न, मोटरसाइकलमा हरेक पटक गियर परिवर्तन गर्दा के थिच्नुपर्छ? क क्लच, ख हेडलाइट, ग फुट ब्रेक, घ माथिका सबै। यसको सही उत्तर हो क क्लच। 48 नम्बरको प्रश्न, उकालो र ओह्रालो जाने मध्ये कुन चाहिँलाई पहिलो प्राथमिकता दिनुपर्छ? क ओह्रालोमा गइरहेको सवारीलाई, ख उकालोमा गइरहेको सवारीलाई, ग जसलाई दिए पनि हुन्छ, घ माथिका सबै। यसको सही उत्तर हो ख उकालोमा गइरहेको सवारीलाई। 49 नम्बरको प्रश्न, सवारी साधन बायाँ मोड्दा के गर्नुपर्दछ? क बायाँ साइड लाइट दिई मोड्ने, ख हेडलाइट बाली मोड्ने, ग दायाँ साइड लाइट दिई मोड्ने, घ माथिका कुनै पनि होइनन्। यसको सही उत्तर हो क बायाँ साइड लाइट दिई मोड्ने। 50 नम्बरको प्रश्न, मोटरसाइकल चलाउँदा के अनिवार्य छ? क चस्मा लगाउने, ख ज्याकेट लगाउने, ग सेफ्टी बेल्ट लगाउने, घ हेलमेट लगाउने। यसको सही उत्तर हो घ हेलमेट लगाउने। 51 नम्बरको प्रश्न, सवारीलाई मोड्दा कुन बत्ती बाल्नुपर्छ? क फग लाइट, ख हेडलाइट, ग ब्रेक लाइट, घ साइड लाइट। यसको सही उत्तर हो घ साइड लाइट। 52 नम्बरको प्रश्न, सवारी चालकले कस्तो अवस्थामा सवारी चलाउनु हुँदैन? क देख्ने शक्ति राम्रो नभएको अवस्थामा, ख थाकेको अवस्थामा, ग मदिरा सेवन गरेको अवस्थामा, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 53 नम्बरको प्रश्न, सडक पार गर्दा कसरी गर्नुपर्दछ? क दौडेर पार गर्नुपर्दछ, ख हिँड्दै अडिँदै गरेर पार गर्नुपर्दछ, ग एउटै गतिमा हिँडेर पार गर्नुपर्दछ, घ जेब्रा क्रसिङबाट बिस्तारै पार गर्नुपर्दछ। यसको सही उत्तर हो घ जेब्रा क्रसिङबाट बिस्तारै पार गर्नुपर्दछ। 54 नम्बरको प्रश्न, कुन स्पिडमा तुलनात्मक रूपमा इन्धनको खपत कम हुन्छ? क स्लो स्पिडमा गाडी चलाउँदा, ख मिडियम स्पिडमा गाडी चलाउँदा, ग हाई स्पिडमा गाडी चलाउँदा, घ स्लो र मिडियम स्पिडमा गाडी चलाउँदा। यसको सही उत्तर हो ग हाई स्पिडमा गाडी चलाउँदा। 55 नम्बरको प्रश्न, इलेक्ट्रिक स्कुटरले तलका मध्ये के गर्नुपर्दछ? क सवारी दर्ता गर्नुपर्दछ, ख सवारी चालक अनुमति पत्र लिनुपर्दछ, ग हेलमेट लगाएर मात्र चलाउनु पर्दछ, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 56 नम्बरको प्रश्न, साइड रोड भनेको कस्तो सडक हो? क सडकको दाहिनेतिर भएको सानो सडक, ख मेन रोडको बिचको सडक, ग सडकको बायाँतिरको सडक र घ मूल सडकमा जोडिने साना सडक। यसको सही उत्तर हो घ मूल सडकमा जोडिने साना सडक। अर्को प्रश्न 57 नम्बरको, ओभरटेक भइरहेको बेला सवारी कुन गियरमा राख्नुपर्दछ? क 1 नम्बर गियरमा, ख टप गियरमा, ग जुन गियरमा ओभरटेक सुरु भएको हो त्यसैमा, घ जुनसुकैमा राखे पनि हुन्छ। यसको सही उत्तर हो क 1 नम्बरमा। 58 नम्बरको प्रश्न, सवारीको सुरक्षा भन्नाले केलाई बुझाउँछ? क बाटोमा गरिने पार्किङ, ख सवारीलाई न्युट्रलमा राख्ने, ग सवारीको लक गर्ने, घ ओह्रालोमा गरिने पार्किङ। यसको सही उत्तर हो ग सवारीको लक गर्ने। 59 नम्बरको प्रश्न, के कारणले गर्दा मोटरसाइकल बढी दुर्घटना हुने गर्दछ? क अनियन्त्रित गतिमा चलाउँदा, ख ट्राफिक नियमको पालना नगर्दा, ग ओभरटेक कन्फिडेन्ट हुँदा, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 60 नम्बरको प्रश्न, सडकको किनारा कस्तो रङले मार्किङ गरिएको हुन्छ? क कालो, ख रातो, ग पहेँलो, घ सेतो। यसको सही उत्तर हो ग पहेँलो। 61 नम्बरको प्रश्न, एक्कासी मोटरसाइकल रोक्दा के गर्नुपर्दछ? क दुवै ब्रेक एकैचोटि लगाउने, ख गियर डाउन गर्ने, ग क्लच लिने, घ फुट ब्रेक लगाउने। यसको सही उत्तर हो क दुवै ब्रेक एकैचोटि लगाउने। 62 नम्बरको प्रश्न, मोटरसाइकलमा सबैभन्दा महँगो पार्ट्स कुन हो? क इन्जिन, ख डिस्क प्याड, ग चेन स्प्रोकेट, घ क्लच प्लेट। यसको सही उत्तर हो इन्जिन। 63 नम्बरको प्रश्न, सवारी साधन चलाउँदा के कुरामा ध्यान दिनुपर्दछ? क अगाडिको सवारी कता जाँदैछ हेर्ने, ख सकभर आफ्नो लेनमा सवारी चलाउने, ग आफ्नो पछाडिको सवारीको गति हेर्ने, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 64 नम्बरको प्रश्न, पछाडिबाट आइरहेको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नु हुँदैन? क आफ्नो गाडीको गति बढाउनु हुँदैन, ख हर्न बजाउनु हुँदैन, ग आफ्नो सवारी स्लो नगरी साइड दिनु हुँदैन, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 65 नम्बरको प्रश्न, मोटरसाइकलको मुख्य काम के हो? क सरसामान बोक्ने, ख छिटो छरितो यात्रा गर्ने, ग यात्रु ओसार्ने, घ माथिका सबै। यसको सही उत्तर हो ख छिटो छरितो यात्रा गर्ने। 66 नम्बरको प्रश्न, सवारी आवागमनलाई नियमन गर्ने निकाय कुन हो? क यातायात व्यवस्था विभाग, ख ट्राफिक प्रहरी, ग क र ख दुवै, घ कुनै पनि होइन। यसको सही उत्तर हो ग क र ख दुवै, यानि कि यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरी। 67 नम्बरको प्रश्न, पानीमा चक्का डुबेमा कुन गियर लगाउनु पर्दछ? क 1 नम्बर गियर, ख 2 नम्बर गियर, ग ब्याक गियर, घ 3 नम्बर गियर। यसको सही उत्तर हो क 1 नम्बर गियर। 68 नम्बरको प्रश्न, हर्नको प्रयोग कसरी गर्नुपर्दछ? क नभई नहुने परिस्थितिमा मात्र प्रयोग गर्ने, ख हर्न बजाउँदै कुदाउने, ग हर्न बजाएमा ब्याट्री सकिने हुँदा थोरै बजाउने, घ हर्न बजाउँदै नबजाउने। यसको सही उत्तर हो क नभई नहुने परिस्थितिमा मात्र प्रयोग गर्ने। 69 नम्बरको प्रश्न, सडक पार गर्दा कसलाई प्राथमिकता दिइरहनु पर्दैन? क स्कुले विद्यार्थीलाई, ख शारीरिक अशक्ततालाई, ग बुढाबुढीलाई, घ निजी सवारीलाई। यसको सही उत्तर हो घ निजी सवारीलाई। 70 नम्बरको प्रश्न, तपाईँको सवारी पछाडि दमकल आएमा के गर्नुहुन्छ? क गाडी रोक्ने, ख साइड दिने, ग स्पिड बढाउने, घ ओभरटेक गर्ने। यसको सही उत्तर हो ख साइड दिने। 71 नम्बरको प्रश्न, सार्वजनिक सवारी साधनमा कतिजनासम्मले यात्रा गर्न मिल्छ? क 15 जनाले, ख 20 जनाले, ग 30 जनाले, घ सिट सङ्ख्या बराबर। यसको सही उत्तर हो घ सिट सङ्ख्या बराबर। 72 नम्बरको प्रश्न, कस्तो अवस्थामा सवारी साधनहरू चलाउँदा एक आपसको दूरी बढाउनु पर्दछ? क सवारी भएको बेलामा, ख घाम लागेको बेलामा, ग पानी परेको बेलामा, घ हुस्सु र कुहिरो लागेको बेलामा। यसको सही उत्तर हो घ हुस्सु र कुहिरो लागेको बेलामा। 73 नम्बरको प्रश्न, भिआइपी सवारी चलेको बेलामा आफ्नो आफ्नो सवारीलाई के गर्नुपर्दछ? क रोकेर साइड दिने, ख हर्न बजाउने, ग गाडी स्लो गर्ने, घ माथिका सबै। यसको सही उत्तर हो क रोकेर साइड दिने। 74 नम्बरको प्रश्न, तलका मध्ये कुन सवारी सडकमा गुड्दैन? क रेल, ख प्लेन, ग पानी जहाज, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 75 नम्बरको प्रश्न, लुकिङ ग्लासको प्रयोग कस्तो अवस्थामा गरिरहनु पर्दैन? क ओभरटेक गर्दा, ख ब्याक गर्दा, ग दायाँ बायाँ मोड्दा, घ जेब्रा क्रसिङ गर्दा। यसको सही उत्तर हो घ जेब्रा क्रसिङ गर्दा। 76 नम्बरको प्रश्न, सवारी चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनुपर्दछ? क सवारीको अवस्था, ख इन्धन, ग क्लच र एक्सिलेटर, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 77 नम्बरको प्रश्न, जेब्रा क्रस सडकको कुन भागमा राख्नु पर्दछ? क मुख्य चोकमा, ख प्रत्येक चोकमा, ग चोक चोक बाहेक अरू भागमा, घ माथिका सबै। यसको सही उत्तर हो क मुख्य चोकमा। 78 नम्बर प्रश्न, कस्तो ठाउँमा सवारीको गति कम गर्नुपर्दछ? क दोबाटो, ख चौबाटो, ग बाक्लो बस्ती भएको ठाउँमा, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 79 नम्बरको प्रश्न, ओह्रालोमा मोटरसाइकल चलाउँदा के गर्दा बढी सुरक्षित भइन्छ? क हेडलाइट बाल्दा, ख क्लच थिच्दा, ग बिस्तारै ब्रेक लगाउँदा, घ कुनै पनि होइनन्। यसको सही उत्तर हो बिस्तारै ब्रेक लगाउँदा। 80 नम्बरको प्रश्न, कुन सवारी साधनको चालकले यात्रा गर्दा ब्लू बुक बोकिरहनु पर्दैन? क मोपेड, ख स्कुटर, ग मोटरसाइकल, घ गियरवाला साइकल। यसको सही उत्तर हो घ गियरवाला साइकल। 81 नम्बरको प्रश्न, 1 नम्बर गियरमा मोटरसाइकल चलाउन उपयुक्त सडक कुन हो? क उकालो सडक, ख तेर्सो सडक, ग घुमाउरो सडक, घ माथिका सबै। यसको सही उत्तर हो क उकालो सडक। 82 नम्बरको प्रश्न, कस्तो सडकमा सार्वजनिक सवारी सञ्चालन गर्नु हुँदैन? क कालो पत्रे नगरेको, ख ग्राभेल सडक, ग रुट कायम नभएको, घ पहाडी सडक। यसको सही उत्तर हो ग रुट कायम नभएको। 83 नम्बरको प्रश्न, कुन सवारी साधन चलाउँदा हेलमेटको प्रयोग अनिवार्य छैन? क मोटरसाइकल, ख स्कुटर, ग इलेक्ट्रिक साइकल, घ मोपेड। यसको अनि सही उत्तर हो ग इलेक्ट्रिक साइकल। 84 नम्बरको प्रश्न, सुरक्षित पार्किङ भन्नाले के बुझिन्छ? क नो पार्किङमा पार्किङ गर्ने, ख पार्किङ स्थलमा पार्किङ गर्ने, ग खाली स्थानमा पार्किङ गर्ने, घ सडकमा पार्किङ गर्ने। यसको सही उत्तर हो पार्किङ स्थलमा पार्किङ गर्ने। 85 नम्बरको प्रश्न, बाक्लो कुहिरो र हुस्सु लागेको बेला सवारी साधन देख्न कुन बत्ती बाल्नु पर्दछ? क हेडलाइट, ख ब्रेक लाइट, ग फग लाइट, घ साइड लाइट। यसको सही उत्तर हो ग फग लाइट। 86 नम्बर, सवारी साधनको पछाडिको रातो बत्ती कुन अवस्थामा बल्छ? क एक्सिलेटर बढाउँदा, ख क्लच थिच्दा, ग हर्न बजाउँदा, घ ब्रेक लगाउँदा। यसको सही उत्तर हो घ ब्रेक लगाउँदा। 87 नम्बरको प्रश्न, विद्युतीय सवारीमा तलको मध्ये कुन पर्दैन? क ई रिक्सा, ख ट्रली बस, ग ग्यास टेम्पो, घ माथिका सबै। यसको सही उत्तर हो ग ग्यास टेम्पो। 88 नम्बरको प्रश्न, अस्पताल वा विद्यालय नजिक सवारी चलाउँदा कसरी चलाउनुपर्छ? क सतर्कपूर्वक, ख बिस्तारै, ग हर्न नबजाई, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 89 नम्बरको प्रश्न, उकालोमा गाडी रोक्दा के गर्नुपर्दछ? क ओट लगाउने, ख पहिलो गियरमा रोक्ने, ग ह्यान्ड ब्रेक लगाउने, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 90 नम्बरको प्रश्न, आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा पाउन सकिँदैन? क ब्रेक लाइटबाट, ख चालकको इसाराबाट, ग साइलेन्सरमा धुवाँ कम भएबाट, घ मोबाइल फोनबाट। यसको सही उत्तर हो घ मोबाइल फोनबाट। 91 नम्बरको प्रश्न, सवारी चलाउँदा सिट बेल्टको प्रयोग किन गरिन्छ?
क राम्रो देखाउन, ख ट्राफिक प्रहरीको कारबाहीबाट बच्न, ग दुर्घटना भए क्षति कम होस् भनी, घ माथिका सबै। यसको सही उत्तर हो ग दुर्घटना भए क्षति कम होस् भनी। 92 नम्बरको प्रश्न, टी जङ्सन आइपुग्न लाग्दा आफ्नो सवारीलाई के गर्नुपर्दछ? क दायाँ बायाँका सवारी पास हुन दिने, ख सवारी रोक्ने, ग गति कम गरी बाटो सुरक्षित भएपछि मात्र अगाडि बढ्ने, घ माथिका सबै। यसको सही उत्तर हो ग गति कम गरी बाटो सुरक्षित भएपछि मात्र अगाडि बढ्ने। 93 नम्बरको प्रश्न, घुमेर जाने र सिधा जाने सवारीमध्ये कुन सवारीले प्राथमिकता पाउँछ? क घुमेर जाने, ख सिधा जाने, ग दुवैले, घ कुनै पनि होइन। यसको सही उत्तर हो ख सिधा जाने। 94 नम्बरको प्रश्न, सडकमा ट्राफिक बत्तीहरू कुन क्रमले बल्दछ? क हरियो रातो पहेँलो, ख रातो हरियो पहेँलो, ग हरियो पहेँलो रातो, घ पहेँलो हरियो रातो। यसको सही उत्तर हो ग हरियो पहेँलो रातो। 95 नम्बरको प्रश्न, फग लाइट कस्तो रङको हुन्छ? क रातो, ख पहेँलो, ग हरियो, घ सेतो। यसको सही उत्तर हो ख पहेँलो। 96 नम्बरको प्रश्न, ब्लू बुक कहाँ राख्नु पर्दछ? क घरमा, ख यातायात कार्यालयमा, ग चालकसँग, घ जहाँ राखे पनि हुन्छ। यसको सही उत्तर हो ग चालकसँग। 97 नम्बरको प्रश्न, मोटरसाइकलमा दायाँ खुट्टाले के गर्नुपर्दछ? 97 नम्बरको फेरि सुन्नुहोला, मोटरसाइकलमा दायाँ खुट्टाले के नियन्त्रण गर्छ? क क्लच, ख ब्रेक, ग एक्सिलेटर, घ माथिका सबै। यसको सही उत्तर हो ख ब्रेक। 98 नम्बरको प्रश्न, मोटरसाइकलमा बायाँ खुट्टाले के नियन्त्रण गर्छ? क क्लच, ख ब्रेक, ग एक्सिलेटर, घ गियर। यसको सही उत्तर हो घ गियर। 99 नम्बरको प्रश्न, दुई पाङ्ग्रे सवारीमा बायाँ हातले के नियन्त्रण गर्छ? क क्लच, ख ब्रेक, ग एक्सिलेटर, घ क र ख दुवै। यसको सही उत्तर हो घ क र ख दुवै। 100 नम्बरको प्रश्न, दुई पाङ्ग्रे सवारीमा दायाँ हातले के नियन्त्रण गर्छ? क क्लच, ख ब्रेक, ग एक्सिलेटर, घ ख र ग दुवै। यसको सही उत्तर हो घ ख र ग दुवै। आशा छ यो भिडियो हजुरहरूलाई इन्फर्मेसनल हुनेछ। मेरो भिडियोलाई सब्सक्राइब गर्नु, च्यानललाई सब्सक्राइब गर्नुहोला। चारैतिरको नोइजी साउन्ड्सलाई माइन्ड नगर्नुहोला। विषयवस्तुलाई प्रमुख केन्द्र मानेर यो भिडियो लाई लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि कमेन्ट पनि गर्नुहोला। धन्यवाद यो भिडियो हेर्नुभएकोमा। मेरो च्यानललाई सब्सक्राइब गर्न फेरि अनुरोध गर्दछु। Thank you once again for watching this video.